मेरा प्यारा प्यारा रियल म्याड्रिडका साथीभाइ जो मेरा आँखाको नानीभित्र राखे पनि नबिजाउने खालका हुनुहुन्छ, उहाँहरूलाई रातिको 3-4 बजेसम्म राखेर जसले चाहिँ कलेज छोडेको छ, जसले चाहिँ भोलिको ड्युटी भुलेको छ, तर हाला माद्रिद हाला माद्रिद भन्दै बसेको छ, त्यो फ्यानलाई जुन यो रियल म्याड्रिडले जुन खालको पनिसमेन्ट दिएको छ र यो पनिसमेन्टबाट बच्ने र धैर्य धारणा गर्ने क्षमता प्रदान गरोस् भनेर मैले मेरा मान्य गुन्ने सम्पूर्ण भगवानलाई चाहिँ प्रार्थना गर्न चाहन्छु। कहिलेसम्म रियल म्याड्रिड, कहिलेसम्म जाबी अलोन्सो आए पिक फुटबल खेलाउन थाले भन्यौँ, जब जब बिग म्याच आयो त्योभन्दा पहिला पिक फुटबल खेलाउँछन्, अनि जब बिग म्याच खेल्छौँ त्यसपछि कुलित। अनि यो अर्बेलोआ लोहा बेटे जुनले अस्ति यो म्याच खेल्नुभन्दा पहिलाको जुन 3 म्याच हेरिन्थ्यो भने कुनै हालतमा पनि यो म्याच हामी हार्दैनौँ जस्तो लागेको थियो, अनि हामीलाई टप 8 भित्र फिनिस गर्नको लागि जित्नु पनि थिएन, जस्ट ड्र खेल्नु थियो। ड्र खेल्नु त परको कुरा छोडिदिनुहोस्, ह्युमिलेसन 4-2 को कहानी, स्कोर लाइन 4-2 देख्नुभयो होला। जस्ट गेम हेर्नुभएको थियो भने यो क्लियर कट 7-8 गोलको थियो हैन, धन्न 4 गोल खाइयो, 0.01% गोल हुने चान्सेस थियो, त्यो गोल हामीले किपरबाट कन्सिड गर्यौँ भनेपछि कुन खालको फुटबल खेलिरहेको छौँ क्या, कुन तरिकाको फुटबल खेलिरहेको छौँ भन्ने कुरा आफै नै बुझ्न सक्नुहुन्छ। बिफोर 10 इयर्स होइन, मैले 10 वर्षदेखि यो रियल म्याड्रिडलाई हेर्दै आइरहेको छु, 2015देखि। त्यो 2015 पछि sometime we win, sometime we lose, we accept that, जुन यो फुटबलको पार्ट हो, यो कुरालाई हामी एक्सेप्ट गर्न सक्छौँ। तर जुन तरिकाको यो ड्रेसिङ रुमदेखि जुन प्लेयरको जुन घमण्ड छ, जुन प्लेयरहरूले हुन्छ नि यो पिचमा देखाइरहेको छ नि, त्यो हेर्दा चाहिँ यति डिसग्रेस, यति लाजमर्दो बनाइरहेको छ जुन कुरै छोडिदिनुहोस् क्या होइन। हो, यो रियल म्याड्रिडले ह्युमिलेसन दिए पनि, यो रियल म्याड्रिडले हामीलाई पनिसमेन्ट दिए पनि, तर च्याम्पियन लिगको हिजोको रातिले भने टोटल्ली हामीलाई पिक मुभमेन्ट भने दिएको छ। र यो पिक मुभमेन्ट जानको लागि हामी हिजो राति फर्किनै पर्नेछ। हो, हिजो राति भएका यी म्याचहरूमा फर्किनेछौँ, यी म्याचहरूको बारेमा कुरा गर्नेछौँ र यी पिक मुभमेन्टको बारेमा कुरा गर्नेछौँ। अभियसली रियल म्याड्रिडले जति डिसपोइन्टेड बनाएको छ त्योभन्दा अन्य म्याचहरूलाई तपाईँले सम्झिनुभयो अनि त्यो टेबलको रेसलाई सम्झिनु भने पनि तपाईँलाई हल्का भए पनि राहत मिल्नेवाला छ। त्यही राहतमा लिने र त्यसपछि लिएर जुन तपाईँलाई लास्टमा गएर पुनः पनि रियल म्याड्रिडलाई त्यो दुःख पीडा छ त्यसलाई सुनाउनमा चाहिँ म यो भिडियोमा चाहिँ चर्चा गर्नेछु। र सबैभन्दा पहिला कुरा गरौँ जुन चाहिँ टेबलको, जुन टेबलमा टप 8मा चाहिँ को कोले फिनिस गरेका छन् त्यो बारेमा चर्चा गरौँ। जहाँ हेर्न सक्नुहुन्छ आर्सनल जसले चाहिँ 8मा 8 जित निकालेर 24 पोइन्टको साथमा लिग स्टेजलाई पार गरेर चाहिँ राउन्ड अफ 16मा प्रवेश गरिसकेको छ। र हिजो भन्नुहुन्छ भने आर्सनलले कायरात अल्मातेसँग चाहिँ 3-2 को कहानी बनाएर आर्सनलले जित निकालिसकेको छ। त्यसपछि बायर्न म्युनिक जसले चाहिँ 8वटा म्याचमा 7वटा जित निकालेको छ र एउटा मात्र लस गरेर 21 पोइन्टको साथमा टेबलको सेकेन्डमा फिनिस गरेको छ र जसको जिडी पनि हेर्नुहुन्छ भने 14 छ है, र जुनले पनि एकदमै राम्रो खेलिरहेको छ र यो पटकको टाइटल कन्टेन्डर पनि हो। र बायर्न म्युनिकले पनि हिजोको म्याचमा चाहिँ जुन पिएसबीको होममा गएर 1-2 को कहानी बनाएर आएको छ। त्यसपछि लिभरपुल जसले चाहिँ लिगमा जति हगे पनि जे गरे पनि, च्याम्पियन लिगमा पनि एक दुईवटा म्याच हारे पनि जे गरे पनि तर राम्रो स्पोर्टमा भने फिनिस गरेको छ। जुन लिभरपुलले त हिजो टोटल्ली डिजास्टरै बनाइदिएको थियो रिजल्ट, जुन कुरै छोडिनुहोस्, जसमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ 8वटा म्याचमा 6वटा जित निकालेको छ र 2टा लस र 18 पोइन्टको साथमा चाहिँ गएको छ भने जस एउटा चाहिँ पिएसबीसँग 1-4ले हारेको थियो लास्ट टाइम, तर हिजो भने क्वार्बकलाई 6-0ले हराएर एनफिल्डबाट विदाई गरेको थियो। त्यसपछि टोटेहाम स्पर्स है, र यो स्पर्सले लिगमा यति हगिरहेको छ, यति हगिरहेको छ जुन कुरै छोडिदिनुहोस्, तर च्याम्पियन लिगमा भने यसलाई छुन सक्नु छैन। हिजो फ्र्याङ्कफर्टको होममा नै गएर स्पर्सले पनि आफ्नो जित निकालेर चाहिँ टप 4मा चाहिँ फिनिस गरेको छ, जसले पनि 5वटा म्याच जितेको छ, 2टा ड्र खेलेको छ र एउटा हारेको छ र 17 पोइन्टको साथमा टेबलको फोर्थमा फिनिस गरेको छ। जो बार्सेलोना हामी भन्थ्यौँ, यो बार्सेलोनाको चाहिँ कुरा गरौँ, यो बार्सेलोना चाहिँ भएको चाहिँ के, यो हान्सी फ्लिकलाई भएको चाहिँ के हो, जहिले पनि पछिल्ला 4-5वटा म्याच हेर्नुहुन्छ भने फर्स्ट हाफमा 1-0 को लिड खाइरहेको छ, जहिले गोल खाइरहेको छ। हिजो पनि त्यो लिड गोल खाएको थियो क्या। अनि हामी भन्थ्यौँ बार्सेलोना प्लिज आऊ, सक्छौ भने टप 8 फिनिस गरेर देखाऊ, तिमीहरूको त प्राइम लेभल चलिरहेको छ, हामी रियल म्याड्रिड स्ट्रगल गरिरहेका छौँ भनेर बोलाउँथ्यौँ। हिजो बोलाएको मात्र के त, आएर त यहाँ टप 5मा फिनिस गरिदियो। म्यान बार्सेलोना हिजो 1-4 को कहानी बनायो, जुन चाहिँ पछिल्लो उनीहरूको रीतिरिवाज चलिरहेको छ र त्यही हिसाबले। अनि लमिन यामाल, ओ my God, यो प्लेयरलाई तिमी जति क्रिटिसाइज गर जे गर, on the pitch what he does भन्ने कुरा everyone know. Obviously as a rival fan भएर कहिले कुरा काटिन्छ, कहिले मिम बनाइन्छ, त्यो छुट्टो कुरा, तर on the pitch what he does भन्ने कुरा उसले बारम्बार प्रुभ गरिरहेको छ। अस्तिको त्यो भल्ली गोल अनि त्यो पछि हिजोको म्याचमा goal, assist, oh my god वाडल। अनि त्यसपछि एउटा पेनाल्टी मिलेको थियो र त्यसपछि लिएर उनीहरूको एकदमै राम्रो सेकेन्ड हाफ खेलेको थियो र फर्स्ट हाफमा पनि एकदमै राम्रो तरिकाले खेलिरहेको थियो, तर डिफेन्सिभली चाहिँ खुल्छ एभ्री वान नो। तर बार्सेलोनाको अट्याकरले नै टप 5सम्म पुगाएको भन्दा फरक नपर्ला र बार्सेलोनालाई पनि धेरै धेरै बधाई छ। र त्यसपछि स्पोर्टिङ सिपी, जो स्पोर्टिङ सिपीको कहानीले पनि हामीलाई हिजो नम्बर 9मा धकेल्नुको एउटा मेन रिजन पनि त्यो छ क्या। लास्ट मुमेन्टसम्म हामी थियौँ, 90+ मिनट पछि गइसकेपछि एथलेटिको बिलबाउलाई चाहिँ गोल हानेर स्पोर्टिङ सिपी गएको छ। र यो पटक तपाईँले remember the name Sporting CP champion लिगमा धेरै टिमलाई चाहिँ एकदमै सक दिनेवाला छ, जुन टिम पनि टप 7मा फिनिस गरेको छ। त्यसपछि लिएर म्यान्चेस्टर सिटी जो टप 8मा फिनिस गरेको छ, जुन टिम चाहिँ यो डिजर्भ चाहिँ गर्दैन है, यो टप 8मा चाहिँ डिजर्भ गर्दैन, जुन भाइचारा पिएसजी र न्यू क्यासलको देखियो, न्यू क्यासलले लास्ट मिनटमा आएर जुन तरिकाले जित निकाल्यो, त्यसपछि भने म्यान्चेस्टर सिटीले चाहिँ टप 8को ठाउँ भने पायो है। जुन हिजो पिएसजी र न्यू क्यासलले होइन हामी के अरे के भन्छ प्लेअफ नै खेलेर आउँछौँ, पिएसजीलाई के लाग्यो भनेपछि हामी पहिलो सिजन त हामी प्लेअफबाट खेलेर आएर टाइटल जित्यौँ, के टप 8मा फिनिस गर्छौँ भन्ने तरिकाले चाहिँ हिजो भाइचारा देखाएर चाहिँ म्यान्चेस्टर सिटीलाई ठाउँ दिए। त्यसपछि नम्बर 9मा Real Madrid, oh my god, oh my god, यो मैले भने नि यो टिमलाई चाहिँ म कसरी बयान गरौँ, के भनौँ क्या, मलाई केही शब्दै छैन क्या, शब्दै छैन। किलियन एम्बाप्पेको गोलको के अर्थ, ब्रेस गोल आयो। च्याम्पियन लिगमा जुन क्रिस्टियानो रोनाल्डोको लिग स्टेजमा जुन तरिकाको एउटा रेकर्ड थियो त्यसलाई ब्रेक गर्यो होइन, ती रेकर्डलाई ब्रेक गरेर के काम क्या। अनि त्यो भिनिसियस जुनियरले रोनाल्डोको रेकर्ड ब्रेक गरेर के त, त्यो चाहिएन टाइटल, हामीलाई टाइटल चाहियो क्या, टाइटल होइन। हामी यदि हिजोको म्याच हामीले जितेर अथवा ड्र गरेर हामीले टप 8 फिनिस गरिदियौँ भने हामीलाई लालिगामा भने निकै प्रेसर कम हुनेवाला थियो। तर हामीले हिजो के गर्यौँ, बोटल गऱ्यौँ। जब हामीलाई म्याच चाहिएको हुन्छ त्यतिखेर हामीले बोटल गर्छौँ। अनि हिजोको म्याचमा बेनेफिका लिटरली मैले भने नि यति डिजर्भिङ थियो, यति डिजर्भिङ थियो जुन कुरै छोडिदिनुहोस्। र बेनेफिका लगभग लगभग उनीहरूको प्रोभाबिलिटी एकदमै न्यून थियो जो चाहिँ टप 24 भित्र छिर्न। अनि त्यसपछि रियल म्याड्रिडसँग 3-2 को कहानी हुँदा पनि उनीहरूलाई एक गोल चाहिएको थियो, एक गोल, जस्ट एक गोल चाहिएको थियो र त्यो गोल कसले गरिदिन्छ त, गोल किपरले गरिदिन्छ है। मतलब हुन्छ नि यार, क्लबको लागि फाइट गर्नु छ भने त्यो लेभलमा गएर गर क्या, त्यो हेर न त्यो किपरको स्पिरिट क्या हो, यो स्पिरिट कता गयो है। अझ धन्न मैले भने नि हाम्रो तिबो कटुवा जहिले पनि मतलब हुन्छ नि काली माता बनिदिन्छ, हामी कम गोल खाइदिन्छौँ यताउता, नत्र केही पनि छैन क्या, लिटरली केही पनि छैन। अनि हिजोको म्याचमा जुन पहिलो कुरा चाहिँ म भन्छु हार्नका जम्मा मलाई 3-4वटा कुरामा मात्र डिस्कस गर्नु छ। पहिलो कुरा जोसे मोरिनोको master class, Jose Mourinho who is Jose Mourinho भन्ने कुरा बारम्बार प्रुभ गरेको छ र जो टिम चाहिँ स्ट्रगल गरेको छ त्यही टिमसँग गएर टाइटल जिताएको छ जो टफलेस भइरहेको। र बेनफिका पनि स्ट्रगल गरिरहेको थियो र जब ऊ जोसे मोरिनो आयो त्यसपछि डोमेस्टिक लिगमा र होममा अनडिफिट तरिकाले चलिरहेको छ र च्याम्पियन लिग पनि क्वालिफाई गरिसकेको छ। भनेपछि बेनफिका not just real म्याड्रिडको लागि मात्र होइन, अघिल्ला यात्राको लागि पनि जोसे मोरिनो पनि निकै नै थ्रेट बन्नेवाला छन्, त्यो पनि तपाईँले एकचोटि लेखेर राख्नुहोला। अनि त्यसपछि अर्को त्यो जोसे मोरिनोको त मास्टर क्लास भइसक्यो, त्यसपछि अर्को भनेको सबैभन्दा ब्लन्डर भनेको हाम्रै प्लेयर, या त अट्याकरको कुरा हेर्नुहोस् या त डिफेन्डरको कुरा हेर्नुहोस्। अनि यो डिफेन्डर त ओ my God, त्यो चुवामेनी के खेलेको म्यान, के खेलेको, तिमी रियल म्याड्रिडमा खेल्न लागेको कति भयो, तिमीले च्याम्पियन लिग जितेको छैनौ। एक्सपिरियन्स भन्ने कुरा हुन्छ, त्यो एक्सपिरियन्सकै चुवामेनीले यदि गन्दा खेल्यो त्यो पेनाल्टी क्रिएट गर्ने चान्सै थिएन क्या होइन। अब त्यो रेफ्रीको डिसिजनलाई भने त्यो सेकेन्डरी कुरा हो क्या, त्यो रेफ्रीका मुडहरू हुन्छन्, त्यो मोमेन्टम हुन्छन्, कतिखेर के लिएर डिसिजन लग्छन्।
तर आफू क्लिनिकल हुनु पऱ्यो नि। क्लिनिकल नभएर चाहिँ त्यहाँ हुन्छ नि ब्लन्डर गरेपछि जे पनि हुनसक्छ क्या। हो, हिजो हामीले त्यो पेनाल्टी अनि त्यो डिफेन्स, ओ my God, अनि त्यो मस्टुतानो। म एउटा कुरा भन्छु क्या, यो रोड्रिगोसँग चाहिँ सबै म्यानेजरको प्रब्लम के हुन्छ, कार्लो एन्सेलोटीसँग त्यस्तै प्रब्लम, अनि अस्ति जाबी अलोन्सोसँग त्यस्तै प्रब्लम। अहिले हेर न अर्बेलोआ, अस्तिको म्याचमा ल गेम टाइम पाएको थिएन भनेर भन्यौँ, अस्ति त हल्का थोरै टाइम पाएको थियो, आजको म्याचमा किन स्टार्टिङ इलेभेनमा ल्याइएन? यो मस्तुतानोले यति हगेको थियो नि जुन कुरै छोडिदिनुहोस् होइन। अनि मैले भने नि Arda Guler he is playing very phenomenal, उसको लेभलमा खेलेको थियो र उसलाई चेन्ज गर्दा पनि ऊ फ्रस्ट्रेसन भएको थियो क्या। एन्ड then guys obviously मैले भने यो जित हामीले निकालेको भए पनि डिजर्भ गर्दैन थियौँ र रिजल्ट चाहिएको थियो, रिजल्ट निस्केको छैन। अनि अफसोसको कुरा गर्नुपर्दा प्ले अफमा गएर पनि हामी कोसँग भिड्दैछौँ थाहा छ तपाईँहरूलाई? बोडो, जुन टिमले हिजो एटलेटिको म्याड्रिडलाई सक बनायो, अस्ति म्यान्चेस्टर सिटीलाई सक बनायो है, उसैको होममा गएर त्यो टिम, अनि अर्को जोसे मोरिनो अथवा बेनफिका जसले चाहिँ हिजो ह्युमिलेसन गर्यो, यी टिमसँग खेलेर हामी प्लेअफबाट आउनुपर्नेछ भनेपछि तपाईँ आफै नै बुझ्नु सक्नुहुन्छ कि कतै रियल म्याड्रिडको यो पटकको सिजन भने प्लेअफमै इन्ड पो हुने हो कि भन्ने डर भने पैदा भने पक्कै पनि भइसकेको छ। र हिजोको म्याच तपाईँलाई के लाग्यो, हिजोको नाइट कस्तो लाग्यो र टेबल चल्दाखेरि कस्तो फिल भइरहेको थियो? र मैले लिटरली मलाई त भने नि पिक मुमेन्ट चाहिँ फिल गरेँ र अभियसली रियल म्याड्रिडको पर्फर्मेन्सले डिसपोइन्टेड बनाए पनि। र यस्तै म्याचको भिडियो ल्याएर फेरि आउने नै छु। अहिलेलाई छुट्टिन्छु, बाई बाई, thank you.